एक्जिट पोलले भन्यो 53% मत ल्याएर बालेन शाहले जित्ने, केपी शर्मा ओलीको 21% मात्रै मत आउने जिकिर। झापा क्षेत्र नम्बर 5 बन्यो इपिसेन्टर, कस्तो आउला त रिजल्ट? बालेन शाहले जित्लान् या केपी शर्मा ओलीले या अन्य कुनै व्यक्तिले, यसको पुरा जानकारी। झापाका पाँचवटै क्षेत्रमा आजै रातिदेखि मतगणना सुरु। झापा 5 को मतगणना भर्खरै सुरु भयो। निर्वाचन सम्पन्न भए लगत्तै गगनले भने मतदाताको उत्साहले लोकतन्त्रप्रतिको निष्ठा पुष्टि गरेको छ। मतपेटिका सङ्कलन सुरु, मतगणना निर्वाचन अधिकृतको कार्यालयमा हुने। भोट हाल्न पोखराबाट काठमाडौँसम्म महिलाको उत्साहजनक सहभागिता। 165 निर्वाचन क्षेत्रमै मतगणना सुरु गरिने। सकियो मतदान, मतपेटिका सङ्कलन जारी। सामाजिक सञ्जालमा प्रधानमन्त्री सुशीला कार्कीलाई बधाईको ओइरो। सुशीला कार्कीले गरेर देखाइन् भन्दै यसरी गरियो प्रशंसा। मतदान केन्द्रबाट मतपेटिका सिल गरेर सङ्कलन गरिँदै कसले मार्ला त बाजी, के रासपाले ल्याउला त बहुमत? शान्तिपूर्ण तवरले निर्वाचन सुशीलाले दिलाएको सफलता। देशभरि 60% मत खस्यो निर्वाचन आयोग। अब चुनिने व्यक्तिले जनताको म्यान्डेट अनुसार काम गर्नुपर्छ, हर्क साम्पाङको जिक्र। महावीर पुनले मत मागे आफैले खसालेनन् मत, किन खसालेनन् त महावीर पुनले मत? निर्वाचनले राजनीतिक सङ्कट टर्यो, जनमतको सम्मान गरौँ प्रचण्ड। काङ्ग्रेस सभापति थापाले दिए सरकार र निर्वाचन आयोगलाई बधाई। सिन्धुलीमा शान्तपूर्ण मतदान सम्पन्न। ढुङ्गाको माने भन्ज्याङमा स्थानीयले मतदान गरेनन्। समानुपातिकमा कर्मचारीको 4 मत। देश नालायकहरूको शासन भोग्यो, अब लायक मान्छे आउनुपर्छ, घनश्याम भूषाल। मतगणना 165 निर्वाचन क्षेत्रमै हुने। शान्तिपूर्ण रूपमा सम्पन्न भयो मतदान। जनादेश मतपेटिका भित्र कैद। शान्तिपूर्ण निर्वाचन गराएको भन्दै गगन थापाले दिए सरकार र निर्वाचन आयोगलाई धन्यवाद। लोकतान्त्रिक वातावरणमा निर्वाचन सम्पन्न भयो, पुष्पकमल दाहाल प्रचण्ड। हेलिकप्टरबाट ओसार्नु पर्ने हिमाली क्षेत्रको मतपत्र भोलि मात्रै सङ्कलन हुने। निर्वाचनमा जनताको उच्च सहभागिताले गणतन्त्रलाई अझ सुदृढ बनाएको छ, प्रचण्ड। अनेकौं आशंका र शङ्का सुरक्षा चुनौतीका बीच निर्वाचन गरेको भन्दै सीके राउतले दिए प्रधानमन्त्रीलाई धन्यवाद। काठमाडौँका 10वटै निर्वाचन क्षेत्रमा आजै मतगणना थाल्ने तयारी। निर्वाचन सम्पन्न भएपछि प्रधानमन्त्री कार्कीलाई बालेनले भने लोकतन्त्रले जितेको छ आमा। प्रधानमन्त्रीलाई आमा सम्बोधन गर्दै बालेनले भने आज लोकतन्त्रले जितेको दिन। दर्शकबिन अब भने पुरा समाचार। अन्ततोगत फागुन 21 गतेको निर्वाचन आज सम्पन्न भइसकेको छ। अब मतपेटिकाभित्र जनमत कैद भएको छ। जनमत अब कस्तो आउला, कस्तो प्रकारको आउला त्यो हेर्न बाँकी नै छ। तर एक्जिट पोल अनुसार बालेन्द्र शाह बालेनले झापा क्षेत्र नम्बर 5 मा जित्ने सम्भावना निकै प्रबल रहेको बताइएको छ। केपी शर्मा ओली 21% मात्रै भएको बताइएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले प्रतिनिधि सभा निर्वाचनमा मतदाताको उत्साहपूर्ण र सक्रिय सहभागिताले लोकतन्त्रको निष्ठा पुनः पुष्टि गरेको बताएका छन्। निर्वाचन सम्पन्न भए लगत्तै बिहिबार एक वक्तव्य जारी गर्दै थापाले मतदान प्रक्रियामा देखिएको जनसहभागिताले राजनीतिक दलहरूलाई खबरदारी गरेको बताएका छन्। उनले आम मतदाता, निर्वाचन आयोग, सुरक्षा निकाय तथा सरकारवाला निकायप्रति आभार व्यक्त गरे विज्ञप्तिमा भनिएको छ। यहाँहरूको सक्रियता सहभागिताले एकतर्फ लोकतान्त्रिक प्रणालीतर्फ तपाईँहरूको गहिरो विश्वासलाई पुष्टि गरेको छ भने अर्कोतर्फ राजनीतिक दलहरू र अब बन्ने सरकारलाई जनअपेक्षा अनुसार काम गर्न थप जिम्मेवार बनाएको छ। थापाले निर्वाचन सहभागी भई आफ्नो मत अधिकार प्रयोग गर्ने सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीप्रति पार्टीको तर्फबाट सम्मानसहित कृतज्ञता व्यक्त गरेका छन्। उनले केही निर्वाचन क्षेत्रमा भएको छिटफुट घटना बाहेक समग्रमा शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न भएको बताए। यस कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै उनले सरकार र निर्वाचन आयोगलाई धन्यवाद दिएका छन्। निर्वाचन प्रक्रियालाई सफल बनाउन खटिनेहरूको प्रशंसा गर्दै थापाले भनेका छन्, निर्वाचन सफल बनाउन अहोरात्र खटिने भएका राष्ट्रसेवक, कर्मचारी र सम्पूर्ण सुरक्षा निकायप्रति हार्दिक आभार प्रकट गर्दछौँ, उनले बताएका छन्। त्यस्तै बिहिबार देशभर छिटफुट घटना बाहेक शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। मतदान सकिएपछि अहिले धमाधम मतपेटिका सिल लगाएर मतगणना क्षेत्रमा ल्याउने काम सुरु भएको जनाइएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार केही मतदान स्थलमा 5 बजे अगावै मतदाता लाइनमा बसेकाले मतदान भइरहेको छ। मतपेटिका सङ्कलन गरेर आज केही क्षेत्रमा मतगणना सुरु गर्ने, खास गरी काठमाडौँका 10वटा क्षेत्रमा आज नै मतगणना सुरु गर्ने निर्वाचन आयोगले जनाएको छ। दोलखाको तामाकोशी गाउँपालिका 4 मालु मतदान स्थलमा अहिले पनि मतदान भइरहेको दोलखाका सहायक प्रमुख जिल्ला अधिकारी औलाख बहादुर आलेले बताएका छन्। प्रहरी प्रवक्ता एवं डीआईजी अभिनारायण काफ्लेका अनुसार समग्रमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। निर्वाचन आयोगले अहिले केही बेरमै पत्रकार सम्मेलन मार्फत विस्तृत जानकारी दिएको जानकारी गराउने बताएको छ। प्रधानमन्त्री सुशीला कार्कीलाई सामाजिक सञ्जालमा बधाईको ओइरो आएको छ। प्रधानमन्त्री सुशीला कार्कीलाई चुनौतीपूर्ण अवस्थामा मुलुकको नेतृत्व गरेर निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गराएको भन्दै धेरै व्यक्तिहरूले सामाजिक सञ्जाल मार्फत बधाई दिएका छन्। रासपा नेता बालेन्द्र शाहले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै हजुरहरूको नेतृत्वमा आज लोकतन्त्रले जितेको छ आमा भनेर लेखेका छन्। शाह बाहेक धेरै व्यक्तिहरूले अहिले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिने क्रम चलिराखेको छ। सुशीला कार्कीले निर्वाचनलाई सम्पन्न बनाएर लोकतन्त्रलाई जीवित रहेको प्रमाणित गरिदिएको भन्दै बधाई दिने क्रम चलिराखेको छ। झापामा बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचन मतदान केन्द्रबाट मतपेटिकाहरू सङ्कलन गरेर सम्बन्धित क्षेत्रको निर्वाचन अधिकृतको कार्यालयमा ढुवानीको क्रम जारी रहेको छ। निर्वाचन अधिकारी तुलसी नेपालले मतपेटिका सङ्कलनपछि राजनीतिक दलसहितको सर्वदलीय बैठकको निर्णय अनुसार मतगणना सुरु गरिने जानकारी दिए। उनले राति 12 बजेदेखि मतगणना सुरु हुने जानकारी दिएका छन्। 65% जिल्लामा मत खसेको प्रारम्भिक अनुमान गरिएको निर्वाचन कार्यालयले जनाएको छ। जिल्लाको 5वटै निर्वाचन क्षेत्रको 285 मतदान स्थल र 815 मतदान केन्द्रमा शान्तिपूर्ण रूपमा मतदान भएको छ। 5वटा निर्वाचन क्षेत्रका लागि 90 जना उम्मेद्वार चुनावी मैदानमा छन्। त्यहाँ 3,58,346 पुरुष, 3,55,183 महिला र 8 अन्त्य गरी 7,13,537 मतदाता रहेका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा निर्वाचन शान्तिपूर्ण, सभ्य र लोकतान्त्रिक वातावरणमा सम्पन्न भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै संयोजक प्रचण्डले जटिल राजनीतिक परिस्थितिलाई सहज दिशातर्फ लैजाँदै घोषणा गरिएको प्रतिनिधि सभा निर्वाचन तमाम आशंका चिर्दै सफलतापूर्वक सम्पन्न भएको उल्लेख गरेको जनाएका छन्। उनले निर्वाचन सम्पन्न गर्न योगदान पुर्याएको भन्दै नेपाल सरकार, राष्ट्रसेवक कर्मचारी, सुरक्षाकर्मी, सहभागी राजनीतिक दल, नागरिक समाज तथा सम्पूर्ण मतदाताप्रति धन्यवाद व्यक्त गरेका छन्। प्रचण्डले मतदान मार्फत जनताले देखाएको उच्च सहभागिता, संयम र सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रतिको विश्वासले देशको राजनीतिक प्रणालीलाई अझ सुदृढ बनाएको बताएका छन्। उनले आगामी दिनमा जनताको निर्णयलाई सम्मान गर्दै देश र जनताको हितमा सबै राजनीतिक दल मिलेर अगाडि बढ्ने विश्वास व्यक्त गरेका छन्। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पराजित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह झापा 5बाट विजयी हुने लोकान्तरको सर्वेक्षणले देखाएको छ। लोकान्तर.कमले झापा 5का विभिन्न क्षेत्रमा गरेको सर्वेक्षणले रासपाले प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रस्ताव गरेको बालेन फराकिलो मतान्तरसहित निर्वाचित हुने देखाएको हो। पछिल्लो 3 निर्वाचनमा ओलीले लगातार विजयी हुँदै आइराखेका थिए। झापा 5 अन्तर्गत दमक र गौरादह नगरपालिका तथा गौरीगञ्ज कमल गाउँपालिकाका 1646 मतदातासँग गरिएको सर्वेक्षणमा बालेन निर्वाचित हुने देखिएको छ। लोकान्तर.कमले 24, 25 र 26 तथा फागुन 14, 15 र 16 गते झापा 5का विभिन्न ठाउँमा मतदातासँग कुराकानी गरेर सर्वेक्षण गरेको थियो। पहिलोपटक बालेनलाई मतदान गर्ने बताएका मतदाताले मन फेरेकी पुरानै अडानमा कायम छन् भनेर लन्चिङ रिसर्च गरिएको थियो। लोकान्तरले त्यही ठाउँमा गएर दोहोऱ्याएर कुरा गर्दा पनि मतदाताले मत परिवर्तन नगर्ने बताए। तीमध्येकी हुन् गौरीगञ्ज गाउँपालिकाकी राधा महतो। हामीलाई कुनै कुराले पनि प्रभावित गर्ने छैन, बालेनलाई प्रधानमन्त्री बनाउने यसपटकको भोट घन्टी छापमा महतोले दोस्रो पटक लोकान्तरसँग कुरा गर्दै भनिन्। लोकान्तर सर्वेक्षणले बालेन 53.49% मतसहित विजय हुने देखाएको छ। ओलीले 21.67% मत पाउने देखाएको छ। नेपाली काङ्ग्रेसको मन्दरा चिमरिया, नेकपाका रञ्जित तामाङ र श्रम संस्कृति पार्टीका समेत तामाङ बीच तेस्रो स्थानका लागि प्रतिस्पर्धा हुने लोकान्तरको सर्वेक्षणले देखाएको छ। त्यस्तै काङ्ग्रेसकी मन्दराले 8.32, श्रम संस्कृति पार्टीले समीरले 7.19 र नेकपाका रञ्जितले 6.34% र अन्यले 2.99% मत ल्याउने लोकान्तरको सर्वेक्षणले देखाएको छ। झापा 5मा बालेन ओलीसहित 24 जना उम्मेद्वार रहेका छन्। लोकान्तरको सर्वेक्षणमा 19 वर्षका युवादेखि 68 वर्षका वृद्ध समेत सहभागी भएका थिए। सर्वेक्षणमा सहभागी मध्ये अधिकांश 30 देखि 35 वर्ष उमेरका मतदाता थिए। सर्वेक्षणमा सहभागी अधिकांश महिला मतदाताले रासपालाई भोट दिने बताए। झापा 5मा नेपाली काङ्ग्रेसकी महिला उम्मेद्वार मन्दरा चिमोरिया उम्मेद्वार छिन्, तर उनलाई भोट दिन्छौँ भन्ने पुरुष मतदाता छन्। एमाले अध्यक्ष केपी ओली पटक पटक मत दिएको र यसपटक नयाँलाई भोट दिने चाहेको मतदाताले बताएका छन्। जेनजी आन्दोलन दबाएको, पटक पटक अवसर पाए पनि देशलाई राम्रोसँग सञ्चालन गर्न नसकेको यसपटक भोट नदिने उनीहरूको दावी रहेको थियो। सर्वेक्षणमा सहभागी 79% नयाँ मतदाता पहिलो पटक मतदान गर्न लागेकोले यसपटक नयाँ पार्टीलाई दिने बताए। तीमध्ये 93% रासपा र बाँकी 7% श्रम संस्कृति पार्टीलाई भोट दिने बताए। गौरादह नगरपालिकाको 86 वर्षीय लक्ष्मीप्रसाद बरालले यसपटक मत परिवर्तन गर्न लागेको बताए। केपी ओलीलाई हामीले यहाँबाट 5 खेप जिताएर पठाएका हौँ, यसलाई नयाँलाई दिने हो। नाति पुस्ताका युवा नेता बालेन शाह प्रधानमन्त्री बनेको देख्ने मन छ, बरालले भने। झापा 5मा 1,63,377 मतदाता छन्। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा यो क्षेत्रबाट 64% मत खसेको थियो। यो रोचक कुरा त एउटै परिवारको भोट दुईतिर बाँडिएको पनि देखियो। सूर्य रुखमा भोट दिने बताएका अभिभावकका छोराछोरीले नयाँ रोज्ने दावी गरेका छन्। बालेन प्रधानमन्त्री देख्न चाहने 54%, त्यसपछि गगन थापालाई देख्न चाहने देखिएका छन्।
प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना 165 निर्वाचन क्षेत्र अन्तर्गत निर्वाचन अधिकृतको कार्यालयमा हुने भएको छ। निर्वाचन आयोगका अनुसार पहिलो हुने निर्वाचित हुने प्रत्यक्ष प्रणालीतर्फको मतगणना सम्बन्धित निर्वाचन क्षेत्र मातातको मतदान स्थलबाट मतपेटिका निर्वाचन अधिकृतको कार्यालयमा सङ्कलन भएपछि सुरु गरिनेछ। मतगणना सुरु हुनुअघि जिल्ला तथा निर्वाचन क्षेत्र स्थित सर्वदलीय बैठक बस्नेछ। आयोगले प्रत्यक्षतर्फको मत परिणाम गणना सुरु भएको 24 घण्टाभित्र सार्वजनिक गर्ने योजनाका साथ काम गरेको जनाएको छ। प्रत्यक्षतर्फ मत परिणाम सार्वजनिक भएपछि समानुपातिकतर्फको मतगणना सुरु हुने जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा आज लोकतन्त्रले जितेको बताएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन मतदानको समय सकिएपछि सामाजिक सञ्जालमा प्रधानमन्त्री सुशीला कार्कीको तस्बिर पोस्ट गर्दै उनले लेखेका छन्, हजुरको नेतृत्व आज लोकतन्त्रले जितेको छ, उनले बताएका छन्। त्यस्तै निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा 60% मत खसेको प्रारम्भिक जानकारी आएको जनाएको छ। निर्वाचन आयोगले बिहिबार साँझ गरेको पत्रकार सम्मेलनमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले यस्तो जानकारी दिएको जनाइएको छ। 60% मत खसेको प्रारम्भिक जानकारी आएको छ। भण्डारीले भने मतदान प्रक्रिया शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। आयोगले सबै क्षेत्रको मतपेटिका सङ्कलन गरेर प्रक्रिया अनुसार मतगणना सुरु हुने जनाएको छ। त्यस्तै सेतोपाटी टिमले फागुन 1 गतेदेखि 18 गतेसम्म देशको विभिन्न 11 निर्वाचन क्षेत्रमा बसोबास गर्ने 10,000 भन्दा बढी मतदाताको घर टोलमा पुगेर उनीहरूसँग कुरा गरे। यी सबै 11 निर्वाचन क्षेत्रको विस्तृत चुनावी विश्लेषण हामीले प्रकाशन गरिसकेका छौँ। हामीले थप 3 निर्वाचन क्षेत्रको पनि सही मतदातासँग कुरा गरेका छौँ। उनीहरूको रुझान बुझ्ने कोसिस गरेका छौँ, तर आवश्यक सङ्ख्यामा मतदातासँग कुरा गर्न नसकेकाले ती क्षेत्रको विश्लेषण हामीले लेखेनौँ। यसबाहेक हाम्रा सहकर्मी मार्फत उनीहरूले कर्म क्षेत्रको मतदाताले भनेको कुराहरू पनि सुनेका छौँ। यी कुराकानीको आधारमा हामी आज सम्पन्न आम निर्वाचन देशभरि कस्तो परिणाम आउला भन्ने विश्लेषण गर्दैछौँ। पक्कै पनि यति धेरै निर्वाचन क्षेत्रले देशभरिका मतदाताको मतको प्रतिनिधित्वको रूपमा पूर्ण रूपमा गर्दैन, तर यी जिल्लाका मतदाताले जसरी मतदान गर्दैछन्, उनीहरूले हामीसँग जे भनेका छन् त्यसले मुलुकको मुडको धेरै मात्रामा प्रतिनिधित्व गर्छ भन्ने हामीलाई लाग्छ। त्यसबाहेक मतदातासँग कुरा गर्दा हामीले के थाहा पायौँ भने उनीहरू यसपालि मत परिवर्तनको पक्षमा छन्। यो परिवर्तनको लहर मुलुकमा विभिन्न भागमा कति फैलिएको छ र कति गहिरो छ भन्ने कुरा विश्लेषणको विषय पनि हो। हामीलाई लाग्छ यसपालि मुलुकभरि मतदाताले कसरी मतदान गर्लान् र त्यो म्यान्डेट देलान्, त्यो प्रश्नको उत्तर खोज्न हामीले उनीहरूसँग गरेको कुराकानी विगतको चुनावी परिणामको ट्रेन्ड सँगसँगै केलाएका छौँ। त्यसबाहेक विगतमा हामीले गरेको विश्लेषणको अनुभवमा टेकेर पनि परिणाम तयार पारेका छौँ। त्यसमा रासपाको 2/3 देखिएको छ।